इन्सुरेन्सको विषय वास्तवमा इन्सुरेन्सहरूले बद्मासी गरेको छ अहिले, त्यो कुरो चाहिँ सही हो होइन। बरु यो इन्सुरेन्सको मैले देखेको के हो भने इन्सुरेन्सको अहिले मैले देखेको त प्राइस भन्दा पनि तपाईँहरूले त यो उठाउनु पर्ने कुरो के छ भने प्रोजेक्ट बेसिसमा चाहिँ इन्सुरेन्सको प्रिमियम हुनुपर्छ, प्रोजेक्ट बेसिसमा के होइन। पुल हो भने एक खालको होइन, तराईमा बाटो बनाउने रिस्क कम हुन्छ होइन, पहाडमा बाटो बनाउने रिस्क बढी हुन्छ। इन्सुरेन्स कम्पनीले केही हेर्दै हेर्दैन, डिजाइन पनि हेर्दैन, केही पनि हेर्दैन। अहिले समस्या के हो भने इन्सुरेन्स कम्पनीसँग पैसा असुल्न होइन, उसँग चाहिँ हामीले क्लेमको पैसा लिन चाहिँ समस्या हो कि अझ ठुलो। यो पाटो तपाईँहरूले चाहिँ अझ बढी चर्को रूपमा उठाउनुपर्छ होइन। यो अहिले चाहिँ इन्सुरेन्स प्रिमियमको पैसा बढी भयो भने ठिक छ, प्रिमियमको पैसा पनि यिनीहरूले पनि अलिक चलखेल गरेर बढी भयो होला होइन, तर त्यो चाहिँ इन्सुरेन्स कम्पनीले पैसै नदिने के होइन, डिडक्टिबल बढी राख्ने, के के गर्ने भन्ने यी समस्या छन्। यसलाई पनि अब यो इन्सुरेन्स कम्पनीहरूसँग अलि सहज तरिकाले चाहिँ कसरी हुन्छ होइन, क्लेमको पैसा पनि अब सहज तरिकाले उठ्ने व्यवस्था हुनुपर्छ। अब अहिले उठाएको विषयहरू चाहिँ अब सान्दर्भिकै छन् होइन, हाम्रो मन्त्रालयको तर्फबाट गर्नुपर्ने, यहाँहरूलाई सहजीकरण गर्नुपर्ने, हामीले तर्फबाट लबे समाधान गर्ने आयोग त सरकारको विषय हो होइन। यसो काम गरिदिएदेखि चाहिँ खासै चाहिँ यो आयोगै गर्नुपर्ने पनि छैन कि।